आर्थिक सङ्कटको हिसाबले नेपालमा पनि चपेटा परेको कुरा सर्वविदित छ र
मुलुक चाहिने डेट ट्र्यापमा पर्ने चाहिने रिस्क असाध्यै हाई। होमवर्क गरेर यसलाई चाहिँ मिलाउनु जरुरी छ। स्टेबल चाहिँ नि नियम कानुन ल्याउनु पर्यो। खालि चाहिँ नि त्यो सञ्चित बढाउँदै गएर त्यसबाट केही फाइदा हुँदैन।
भरत सर, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब अहिले विभिन्न राजनीतिक कठिनाइका बावजुद र विभिन्न विश्वव्यापी आर्थिक सङ्कटको हिसाबले नेपालमा पनि चपेटा परेको कुरा सर्वविदित छ र आर्थिक सङ्कटको कुरा र आर्थिक मारहरू, महँगी बढेको कुरा र इन्फ्लेसन रेटको कुराहरू सारा कुराहरूको एक हिसाबले देशलाई असर गर्ने कुराहरू भइरहेछ। हजुर एउटा अर्थविज्ञ भएको नाताले के देशमा आर्थिक सङ्कट चुलिँदै गएको हो अथवा यो कस्तो हिसाबमा गएको छ, यसको तथ्याङ्क कस्तो छ भन्ने हिसाबमा के लाग्छ हजुरलाई बताइदिनु?
ठिक हो, यहाँले अहिले उठाउनु भएको प्रश्न एकदम समय सापेक्ष कुरा हो होइन। विश्व नै वास्तवमा अहिले आर्थिक मन्दीमा छ। त्यही हिसाबले अब हाम्रो देशमा पनि विभिन्न तथ्याङ्कहरू हेर्नुपर्छ र ती तथ्याङ्कहरूमा चाहिने कुन पोजिटिभ छन् कुन नेगेटिभ छन् भन्ने कुराहरू हो। जस्तै हाम्रो देशको चाहिने बजेटको आकार के छ होइन, भोल्युमको जिडिपीको भोल्युमको आकार के छ, पर क्यापिटा इन्कमको आकार के छ, वैदेशिक मुद्राको सञ्चितको आकार के छ, रेमिटेन्सको चाहिने सालभरिमा कति आउँछ होइन, र विदेश पढ्न जाने विद्यार्थीहरू र चाहिने टुरिस्ट घुम्न जानेहरूले चाहिने कति खर्च गर्छन् र पर्यटकबाट आउने आम्दानी कति छ, इन्फ्लेसन रेटहरू के छ, यस्ता तथ्याङ्कहरूलाई लिएर कुन हाम्रो देशको वा कुनै पनि देशको चाहिने हामीले मूल्याङ्कन गर्ने हो होइन।
त्यो अवस्थामा हेर्दाखेरि चाहिँ कस्तो अवस्था छ?
अब हाम्रो चाहिने पोजिटिभ पार्टबाट हेर्दाखेरि हाम्रो देशको सञ्चित चाहिने वैदेशिक मुद्राको सञ्चित लगभग 15 खरब छ, त्यो चाहिने पोजिटिभ हो। तर कुरो के छ भने वैदेशिक मुद्राको सञ्चित यत्रो राखेर मात्रै पनि त्यसको कुनै युटिलाइज नभइकन राख्नु पनि उचित होइन। त्यसको चाहिने युटिलाइज सरकारले गर्न सक्नु पर्यो होइन। गरेपछि मात्र त्यसको चाहिने परिणाम चाहिने पोजिटिभ आउँछ। खालि चाहिने त्यो सञ्चित बढाउँदै गएर त्यसबाट केही फाइदा हुँदैन। अर्को पोजिटिभ पार्ट भनेको के भने रेमिटेन्सबाट देशले लगभग 12 खरबभन्दा बढी आउँछ, त्यो पनि एक किसिमले पोजिटिभ पार्ट हो। तर लङ टर्ममा यो पनि राम्रो कुरो चाहिँ होइन। अब कारण के हो भने हाम्रो युवाहरू जुन चाहिने देशको निम्ति योगदान दिनुपर्ने युवाहरू अहिले विदेशको लागि योगदान दिइराख्नु भएको छ।
सुरुवातदेखि नै होइन?
हजुर, होइन, सुरुवातदेखि त नभनौँ, अब युवा अवस्थादेखि चाहिने के भन्छ भने दिइरहेछन्।
सुरुवातदेखि नै युवा अवस्थादेखि नै भनौँ न।
त्यसले गर्दा के भने देशमा योगदान दियो भने देशको चाहिने के भन्छ भने जिडिपी भोल्युम बढ्ने हो, जे देशको चाहिने ग्रोथ हुने हो, पर क्यापिटा इन्कम बढ्ने हो होइन। अब विदेशमा गयो भने त के भने विदेशको चाहिने विदेशी जुन देशमा गएर काम गर्नुपर्छ त्यो देशको चाहिने ग्रोथ बढ्ने हो होइन। त्यसैले चाहिने त्यसलाई पनि अब हामीले त्यो रूपले हेर्नु पर्यो, नेगेटिभ पोजिटिभ रूपमा होइन। अब अरू हेर्ने हो भने अब के भन्छ भने नेपाली विद्यार्थीहरू नेपालमा अवसर नपाएर विदेशमा गएर पढिरहेका छन् होइन। अब विदेशमा गएर पढ्ने कुरो त राम्रो कुरो हो, तर विदेशबाट फर्केर नेपालमा आएर चाहिने त्यसको युटिलाइज हुनु पर्यो। तर जति पनि
त्यो ज्ञान र सिप चाहिँ यहाँ
युज गर्नु पर्यो, देशको लागि युज हुनु पर्यो। तर के भने यहाँबाट चाहिँ नि विदेश चाहिँ नि पढ्न जाने तर चाहिँ नि उतै पलायन हुने प्रवृत्ति बढ्यो, जसले गर्दाखेरि के हुन्छ नि देशको चाहिँ नि लगभग 1 खरब रुपियाँ चाहिने यसरी विद्यार्थीहरू पढ्न जाँदाखेरि र चाहिने के भन्छ भने पढ्न जाँदाखेरि लगभग 1 खरब जति खर्च हुन्छ भने पर्यटनबाट हामीले पाएको चाहिने इन्कम भनेको चाहिँ 61 अरब मात्रै छ। भनेपछि पर्यटनबाट पाएको इन्कमभन्दा पनि बढी चाहिँ नि विद्यार्थीहरूको लागि र चाहिँ नि हाम्रो चाहिँ नि घुम्न जाने जुन गरेर 1 खरब छ त्यो खर्च हुन्छ। भनेपछि त तपाईँको चाहिँ नि 29 अरब ग्याप त चाहिँ नि घाटा त त्यही छ होइन, त्यो पनि राम्रो भएन होइन। त्यस्तै के छ भने अब चाहिँ नि इम्पोर्ट र एक्सपोर्ट छ होइन। अब अहिले देशमा चाहिने इम्पोर्ट र एक्सपोर्ट चाहिने के भन्छ भने घटे तापनि नेपालको चाहिने टोटल चाहिने व्यापार चाहिने लगभग इन्डियासँग छ होइन, प्रायः जसो होइन, प्रायः जसो इन्डियासँग, होइन, चाइनासँग पनि छ।
प्रायः जसो टोटलै चाइनासँग त डिभाइड त होला नि
तर इन्डियासँग हुँदाखेरि आज चाहिने हाम्रो टोटल चाहिने लगभग चाहिने 13 खरब 14 खरबकोमा छ भने 9 खरबभन्दा बढीको चाहिने व्यापार घाटा हाम्रो इन्डियासँग छ होइन। त्यसैले के भने यो व्यापार घाटा जुन छ त्यसलाई चाहिँ नि हामीले जिरोमा ल्याउनु पर्छ। अर्को हाम्रो जुन एक्सपोर्ट छ त्यो एक्सपोर्ट चाहिँ तपाईँको चाहिँ 2 खरब 3 खरब थियो, अब गएर चाहिँ 1.5 खरबभन्दा नि कम चाहिँ हाम्रो एक्सपोर्ट भइरहेछ होइन। इम्पोर्ट कम भयो ठिक छ, तर एक्सपोर्ट बढाउन सक्नु पर्थ्यो कि। इम्पोर्ट कम भयो भने वैदेशिक मुद्रा विदेशमा जाने भएन, तर एक्सपोर्ट भयो भने त वैदेशिक मुद्रा हामीले चाहिँ नि कमाउन सक्ने थियौँ होइन। त्यसैले यो पनि चाहिँ नि तपाईँको चाहिँ नि म्याच गरेको छैन। त्यसैले गर्दाखेरि अर्को कुरो के छ भने हाम्रो चाहिँ नि वैदेशिक लोन, हाम्रो देशले लिएको लोन होइन, हाम्रो बजेट अहिले तपाईँको 18 खरबको चाहिने सिलिङ चाहिने बजेटको सिलिङ चाहिने योजना आयोगले 18 खरबको सिलिङ दिएछ।
टोटल यो अहिले आउँदै गरेको कि यो गत
आउने गरेको आउनेमा 18 खरबको सिलिङ चाहिने योजना आयोगले दिएको छ।
अब आउने?
अब त्यो मध्येमा तपाईँको 18 खरबमा हामीले चाहिने 5 खरब 25 अरब त हामीले लोनको चाहिने ब्याज र सामा तिर्नको निम्ति हामीले उल्टो लोन लिँदैछौँ। त्यो 18 खरबमा 5 खरब .25 अरब भनेपछि यो चाहिने लोन जुन छ त्यो कर्जा चाहिने बढी भयो होइन। यसरी कर्जा लिँदाखेरि के हुन्छ भने भोलि मुलुक चाहिने डेप्ट ट्र्यापमा पर्ने चाहिने रिस्क असाध्यै हाई हुन्छ होइन। फेरि त्यो लिएको लोनहरू पनि के भने हामीले उत्पादनशील क्षेत्रमा प्रयोग गरे हुन्थ्यो, हाम्रो त त्यो पनि छैन। हामी त्यो लोनहरूलाई साधारण खर्चमा चाहिँ बढी खर्च गरिरहेछौँ, जबकि विकास खर्चमा चाहिने त्यो चाहिने नगण्य रूपमा छ होइन। त्यसले गर्दाखेरि केही पोजिटिभ पोइन्टहरू छन्, केही नेगेटिभ पोइन्टहरू छन्। यसलाई चाहिँ सरकारले चाहिने गहन चाहिने होमवर्क गरेर यसलाई चाहिँ मिलाउनु जरुरी छ।
त्यो होमवर्कको लागि त सरकारले त्यस्ता निकाय, संस्था, अर्थविज्ञ अथवा चाहिँ पोलिटिकल सिचुएसनको अवस्था त ध्यान दिनु पर्ला नि त।
हो, यहाँले भने जस्तै सरकारहरू चाहिने यहाँ चाहिने हाम्रो देशमा के भयो भने सरकारहरूले चाहिने आफ्नो कार्यकर्ताको कुरो बढी सुन्ने होइन। यहाँ के भयो भने राम्रो मान्छे होइन कि हाम्रो मान्छे ल्याउनु पर्यो भन्ने नीति आयो होइन। अब हाम्रो मान्छे राम्रो छ कि छैन मूल्याङ्कन नगर्ने होइन, तर हाम्रो मान्छे ल्याउने, त्यसले गर्दाखेरि हाम्रो मान्छे होइन।
कसरी हुन्छ हाम्रै ल्याउने।
त्यसैले के भने यो नीतिलाई परिवर्तन गरेर राम्रो मान्छेलाई ल्याउने नीति हुनु पर्यो
जस्तै यहाँ अहिले अर्थमन्त्रीको हिसाबमा स्वर्णिम वाग्ले ल्याउनु पर्थ्यो भन्ने कुरा धेरैले व्यक्तिहरू विशेषज्ञहरूले चर्चा गरे, चाहना गरे, जनताले चाहना गरे। त्यो आवश्यकता त्यो मान्न सकिन्थ्यो एउटा परिवर्तनको लागि, जुन अहिले सेयर बजारदेखि लिएर सारा घाटाको अवस्थामा छ नि।
हो। यहाँले उठाएको कुरो चाहिँ नि एकदम जायज हो होइन। अब स्वर्णिम वाग्ले आएर नै एकैचोटि जादुको छडी गर्न त सक्नुहुन्न, तर के हो भने जनताले चाहिँ स्वर्णिम वाग्लेबाट केही हुनसक्छ कि भन्ने आश गरेको हो। यहाँले भने जस्तै के भने अब अहिले चाहिँ देशमा चाहिने तपाईँको चाहिने सेयर बजार ध्वस्तै छ होइन।
कहिलेसम्म उठ्ला यो? उठ्न सक्ने स्थिति हुँदैन अहिले।
अब सेयर बजारकै कुरा गर्ने हो भने आजभन्दा 3 वर्ष अगाडि सेयर बजारमा जो मान्छेको चाहिने 1 करोडको सेयर थियो र उसको 1 करोड भनौँ 1 करोडको उसले लोन लिएको थियो र 1 करोडको उसको सेयर थियो भने त्यो 1 करोडको सेयर घटेर चाहिने अहिले 3 वर्षको दौरानमा 50 लाखमा उसको भ्यालु आउँछ होइन। प्लस तपाईँको चाहिने 3 वर्षसम्म उसले ब्याज तिर्नु पर्यो।
पर्यो
ब्याज तपाईँको एभरेजमा तपाईँको चाहिने 15%ले हाल्यो भने 15 तिया 45 लाख चाहिने उसको चाहिने ब्याज भयो।
45,000 लाख रुपियाँ।
बाँकी के भयो भने 5 लाख भयो। त्यो 5 लाखले उसले चाहिने आफ्नो ब्याङ्कको ब्याज के भन्छ नि, घरको खाना, बच्चाको चाहिने के भन्छ नि फिस, बिरामी आदि इत्यादि खर्चहरू म्यानेज गर्न 5 वर्षसम्म 3 वर्षसम्म 5 लाखले त सक्दैन। त्यसैले के हो भने यी सेयर बजार भनेको पनि एउटा चाहिने व्यापार हो, एउटा उद्योग हो। त्यसैले सरकारले चाहिने सेयर बजारलाई चाहिने बेला बेलामा नीतिगत परिवर्तन गरेर यसलाई ट्र्यापमा पार्नु चाहिँ नि उचित हुँदैन। एउटा सेयर बजारलाई चाहिँ नि स्टेबल चाहिँ नि नियम कानुन ल्याउनु पर्यो र सेयर बजार पनि एउटा उद्योग हो भन्ने सम्झेर एउटा चाहिँ नि उद्योगको हिसाबमा चाहिँ नि सेयर बजारलाई पनि ट्रिट गर्नु पर्यो होइन। हामीले अहिले देशमा भर्खरै लगानी सम्मेलन गऱ्यौँ होइन।
हो,
त्यो लगानी सम्मेलनले के देखाउँछ भने जबसम्म देशको सेयर बजार चाहिँ माथि जाँदैन भने विदेशीले पनि लगानी गर्ने स्थिति हुँदैन होइन।
लगानी गर्ने स्थिति हुँदैन। त्यो इफेक्ट कहाँ पर्छ? त्यो रिलेसन कस्तो हो?
हो त उनीहरूले के भन्छ भने हेर्ने चाहिँ नि सेयर बजार पनि हेर्ने हो होइन।
ओपन मार्केट.
सेयर बजार भनेको पनि अर्थतन्त्रको एउटा ऐना हो। जस्तो इन्डियामा के भयो भने मोदीको सरकार 2014 सालमा सरकारमा आउँदाखेरि इन्डियाको चाहिने इन्डेक्स लगभग 23,000मा थियो। अहिले आएर 10 वर्षको दौरानमा इन्डियाको चाहिने इन्डेक्सको चाहिने तपाईँको चाहिने 75,000 इन्डेक्सभन्दा 75-76 हजार इन्डेक्स छ भनेपछि तपाईँको 3 गुणाभन्दा बढी इन्डेक्स छ होइन। त्यो भएको हुनाले चाहिँ नि विदेशीहरूले अहिले त्यहाँ इन्भेस्टमेन्ट गर्न ललायित छन् होइन। र त्यो के हो भने त्यसले के देखाउँछ भने इन्डियाको इकोनोमी ग्रोथ राम्रो छ, इन्डियाको इकोनोमी राम्रो छ र यी इन्डियामा चाहिने रिटर्न गरेर चाहिने फाइदा लिन सकिन्छ भन्ने इन्भेस्टरहरूको सोचाइ हो होइन। र नेपालमा पनि कसैले इन्भेस्ट गर्न चाहन्छ भने चाहिँ यहाँको सेयर बजार राम्रो हुनु पर्यो र यहाँबाट चाहिँ लगानी गरेर त्यो लगानीको फाइदा लाने सरकारले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो र सरकारले पनि चाहिँ त्यो लगानी लाउने मान्छेको विश्वास जित्नु पर्यो। त्यो विश्वास भनेको के हो भने विदेशी लगानीकर्ताको सँगसँगै सेयर बजारको लगानीकर्ताको पनि हो, नेपालका चाहिने उद्योगपति व्यापारीहरूको पनि हो। लगानी अहिले चाहिने व्यापारीहरूको लगानी चाहिने घट्दै गएको छ, उद्योग व्यापार चाहिने साँग्रो हुँदै गएको छ। यसमा पनि सरकारले चाहिने गहन रूपले चाहिने अध्ययन गर्न पर्यो, होमवर्क गर्न पर्यो होइन। यसरी गऱ्यो भने देशको आर्थिक स्थितिमा नकारात्मक असर चाहिने पर्दैछ।
जस्तै लगानी सम्मेलनले प्राय भइराख्ने अवस्थामा हेर्दा बाहिरका देशहरूले नेपालमै लगानी भित्रिने कारण र यसमा यहाँ भएका जोखिम र चुनौती हेर्दाखेरि अहिले के देखे त?
हो, ठिक भन्नुभयो यहाँले। नेपालमा यो लगानी सम्मेलन अहिले तेस्रो पटक भएको हो होइन। तर योभन्दा अगाडिको लगानी सम्मेलनमा पनि चाहिने तपाईँको लगभग 14 खरब 15 खरबको कमिटमेन्टहरू गरेका थिए होइन। र योभन्दा अगाडिको दोस्रो पटकको चाहिने लगानी सम्मेलनमा कमेन्ट गरेको मध्येमा 7% देखि 8% मात्रै लगानी आयो, जुन चाहिँ नगण्य हो। त्यसैले यसपालिको लगानी सम्मेलनमा सरकारले एउटा तरङ्ग ल्याउने काम चाहिँ गर्यो होइन। हाम्रा नियम कानुनहरू केही चाहिने 7-8 वटा चाहिने परिवर्तन गर्यो र केही अझै पनि नियम कानुनहरू परिवर्तन गर्न बाँकी छ। र अब परिवर्तन गरेका नियम कानुनले पनि चाहिने कतिसम्म पोजिटिभ इफेक्ट पार्छ त्यो चाहिने हेर्न बाँकी छ। तर देश विकास गर्ने हो भने चाहिने वैदेशिक लगानी ल्याउन देशलाई नितान्त जरुरी छ र देशको चाहिने इकोनोमिक ग्रोथ, देशको विकास गर्नको लागि केही नभए पनि 7% देखि 8% गर्नुपर्ने विश्व ब्याङ्क र एडिबीले देखाएको छ। त्यसैले त्यो रेसियोमा चाहिने 7 देखि 8% चाहिने विकास हुनुपर्छ भन्ने जुन एडिबी र वर्ल्ड ब्याङ्कको देखाएको हो, त्यसमा सरकारले चाहिने एकदम डिपली होमवर्क गर्नुपर्दछ।
जस्तै यो अवस्थामा जुन देशको ऋण अथवा कर्जाको कुरा चाहिँ 23 खरबभन्दा माथि भन्ने कुरा आउँदाखेरि यो कुरालाई ब्यालेन्स र यसको असर के देखिन्छ?
हो, हाम्रो देश चाहिने अब बजेट छ 18 खरब, अब हाम्रो चाहिने लो कर्जा छ तपाईँको लगभग चाहिने 23 खरबभन्दा माथि माथि छ, लगभग 24 खरब छ होइन।
बजेटभन्दा माथि 5 खरबभन्दा बढी त ऋण।
त्यसमा पनि अब तपाईँको यसपालि चाहिने 5 खरब 25 अरब चाहिने यो पालि बजेटमा चाहिने उठाउने भनेर चाहिने त्यो टार्गेट राखेको छ। यसरी 5-5 खरबले चाहिने लो कर्जा उठाउने हो भने त 5 वर्षमा त 5 25 25 गर्दाखेरि चाहिने तपाईँको चाहिने अबको 5 वर्षमा त हाम्रो त कर्जा भनेको चाहिँ 50 खरब भन्दा माथि हुन्छ। 50 खरब चाहिने भन्दा माथि भयो भने देश चाहिने डेट ट्र्यापमा पर्ने रिस्क एकदमै हाई हुन्छ। त्यो रिस्कलाई हटाउनको निम्ति पनि मुलुकले चाहिने वैदेशिक लगानीलाई आकर्षित गरिकन चाहिने वैदेशिक लगानीको माध्यमबाट देशको चाहिने आर्थिक वृद्धि गर्नु पर्यो र देशलाई चाहिने आत्मनिर्भर गराउनतिर लाग्न पर्यो।
त्यसको लागि यो ऋणको अवस्थाले डिटरमाइन गर्ने हो अलिक बढी अथवा
अवश्य अब भनौँ न तपाईँ हामी साधारण कुरा हो, कुनै पनि व्यक्तिको कर्जा होइन, कुनै पनि व्यक्तिको चाहिने अब तपाईँको चाहिने के भन्छ भने इन्कम छ, तपाईँको इन्कम छ तपाईँको चाहिने 18,000, तपाईँको चाहिने कर्जा छ तपाईँको चाहिने 24,000 भने त तपाईँको चाहिने त्यो 18,000 चाहिने तपाईँको इन्कम भयो, 24 खरब चाहिने तपाईँको कर्जा भने चाहिँ यी 6,000 त ग्याप त्यही भयो।
24 त्यो हुने बित्तिकै त
त्यो 6,000को लागि कहाँबाट तिर्ने होइन?
एकदम।
तिर्न त मान्छेले त सक्दैन होइन। मान्छेको जस्तो चिज हो त्यस्तै चिज चाहिने देशको पनि हो होइन। त्यसैले गर्दाखेरि हामीले इन्डियामालाई हेरौँ, इन्डियाको पनि स्थिति चाहिने पहिला चाहिने यस्तै नराम्रो स्थिति थियो जुन 1991मा, र त्यो बेलामा इन्डियाको के भन्छ भने वैदेशिक मुद्रा सञ्चित जम्मा 20 दिनको मात्रै थियो र त्यो बेलामा प्राइम मिनिस्टर PV Narasimha Rao हुँदाखेरि इन्डिया एकदम सङ्कटमा परेपछि PV Narasimha रावले राम्रो अर्थशास्त्री को हुन्छ भनेर खोज्दा खोज्दा उहाँले चाहिने डाक्टर मनमोहन सिंहलाई खोजेर ल्याउनु भयो र त्यही मनमोहन सिंहले इन्डियाको इकोनोमीमा ठुलो सञ्जीवनी बुटी लगाएर उहाँले चाहिने अहिलेको इन्डियाको इकोनोमीलाई बुस्ट गर्नेमा उहाँको चाहिने मैले एक अर्थशास्त्रीको रूपले हेर्दाखेरि उहाँ एक नम्बरको। त्यस्तै किसिमले हाम्रो देशमा पनि यस्तै राम्रो अर्थशास्त्री र राम्रो प्रधानमन्त्रीको खोजीमा हाम्रो देश पनि लाग्नु पर्यो
तर अब इतिहासदेखि अहिले हेर्दा आर्थिक अवस्था सुधार्नको लागि जुन नेपालमा भएको जिडिपीका कुरा, पर क्यापिटा इन्कमको कुरा, एक्सपोर्ट इम्पोर्टको कुरा हामीले अलिकति हल्का कुरा गऱ्यौँ भने जिडिपी पर क्यापिटा इन्कमको कुरालाई कसरी सम्बोधन गर्न सक्यो र त्यसलाई ब्यालेन्स गर्न सक्यो भने अलिकति समृद्धिमा जाला त भन्ने छ नि कुरा
हो। अब यहाँले भनेको चाहिँ त्यसैले चाहिँ के छ भने हाम्रो देशले के भन्छ भने हाम्रो जिडिपीको भोल्युम अहिले जुन छ तपाईँको चाहिँ नि 42-44 खरबको, यसलाई चाहिँ नि बढाउनु पर्यो, 100 खरबको बनाउनु पर्यो होइन जिडिपीको भोल्युम। हाम्रो पर क्यापिटा इन्कमलाई तपाईँको 4,000 5,000 डलर पुगाउनु पर्यो, जुन अहिले तपाईँको 1450
मात्रै।
1442 छ, त्यसलाई चाहिँ नि 4,000 5,000 पुगाउनु पर्यो। हाम्रो जुन निर्यात घाटा चाहिने तपाईँको चाहिने छ लगभग चाहिने 12 खरब जति छ हैन। त्यो निर्यात घाटालाई चाहिँ शून्य बनाउनु पर्यो हैन। र जसरी चाहिने हाम्रो युवाहरू विदेशमा चाहिने पलायन भइरहेको छ, ती युवाहरूलाई यहाँ रोजगारको वातावरण बनाउनु पर्यो र उद्योगहरू व्यवसायहरू फस्टाउनु पर्यो र देश आत्मनिर्भर हुनु पर्यो हैन। हाम्रो देशले बिजुलीलाई अहिले चाहिने जुन बिजुली चाहिने तपाईँको 3200 मेगावाट जति छ, यसलाई बढाएर चाहिने छिटोभन्दा छिटो बढाउनु पर्यो र बिजुलीमा चाहिने देश आत्मनिर्भर हुनु पर्यो। त्यही बिजुलीबाट चाहिने देशले चाहिने औद्योगिक विकास गर्न पर्यो र बढी भएको बिजुली चाहिने भारत, इन्डिया र चाइनालाई चाहिँ बिक्री गर्नु पर्यो।
जस्तै लोड सेडिङ भएको समयमा भएका औद्योगिक कुराहरू ध्वस्त, सारा कम्पनी ध्वस्त अवस्था, अहिले आएर त 24 आवर विद्युत प्रसारण भइराखेको अवस्थामा नेपालले के के फाइदा लियो, यसले के के प्रयोग गर्न पाउँछ? अझै पनि यो छन् नि विकल्पहरू छैन?
हो, यहाँले भने जस्तै त्यो बेलामा लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि फ्याक्ट्रीहरूको कस्ट हाई भयो। अहिले बिजुली उत्पादनभन्दा हुँदाखेरि यी उनीहरूको कस्ट त्यति हाई हुँदैन। तर पनि अहिले के सुनिन्छ भने बिजुलीको रेट बढाउने कुरो छ हैन। हाम्रो देश अहिले पनि बिजुलीको रेट चाहिने अझै वर्ल्डको मार्केटमा हेर्ने भने अझ मिडियम लेभलमा छ हैन। मैले त के भन्छु भने यो बिजुलीलाई चाहिने अधिकतम प्रडक्सन गरेर हामीले चाहिने यसको रेट चाहिने अझ कटअफ गरेर तल ल्याउनु पर्यो हैन। त्यो गरेर कटअफ गरेर रेट तल ल्यायो भने के हुन्छ भने विदेशी लगानीकर्ताको आकर्षण बढ्छ। विदेशी लगानीकर्ताले नेपालमा आएर विदेश लगानी किन गर्ने भन्दाखेरि उसले यहाँ आएर लगानी गरेपछि उसले दुई पैसा फाइदा गर्न सक्छु भन्ने। त फाइदा केबाट गर्न सक्छ भने बिजुलीबाट चाहिने सस्तो भयो भने हुने हो, लेबर कस्ट सस्तो भयो भने गर्ने हो, ट्याक्स सस्तो भयो भने गर्ने हो, र त्यसपछि चाहिने तपाईँको नियम कानुनले चाहिने उसलाई चाहिने पैसा ल्याउन र लानलाई चाहिने सजिलो गरिदिने हुने हो हैन। यस्ता यस्ता कुरा गऱ्यो भने न वैदेशिक लगानी आउँछ, होइन भने आउँदैन। त्यसैले बिजुली एक्सपोर्ट गरेर नै तपाईँको चाहिने हामीले चाहिने 5 खरब 10 खरब कमाउन सक्छौँ। आइटीको सेक्टर एकदमै पोटेन्सियल छ। आइटीको सेक्टरबाट तपाईँले चाहिने हाम्रो चाहिने के भन्छ नि तपाईँको 5 खरब 8 खरब चाहिने कमाउन सकिन्छ हैन। टुरिज्म चाहिने अहिले फर्स्ट आइरहेको छ। टुरिज्ममा तपाईँको चाहिने अब हाम्रो के भने 35 लाख टुरिस्ट चाहिनेलाई यहाँ हाम्रो देशले चाहिने राख्न सक्ने क्यापेसिटी छ हैन। अहिले हाम्रो टुरिस्ट आइरहेको चाहिने लगभग 12 लाखभन्दा माथि छ हैन। 35 लाख भनेपछि त हाम्रो त अझ 2 गुणा चाहिने टुरिस्ट ल्याउन सक्ने क्यापेसिटी छ हैन। त्यसैले गर्दाखेरि टुरिस्टबाट नै हामीले तपाईँको चाहिने के भन्छ नि 3 लाख 3 खरब 3-4 खरब गऱ्यो भने त हामी चाहिने के भन्छ भने तपाईँको चाहिने एकदमै प्रफिटै प्रफिटमा हुन्छौँ। अब तपाईँको के भन्छ नि बिजुलीबाट चाहिने तपाईँको चाहिँ मिनिमम 5 खरब राख्नुहोस् हैन, आइटीबाट 5 खरब राख्नुहोस् र तपाईँको चाहिने टुरिस्टबाट 3 खरब राख्नुहोस् भनेपछि 13 खरब चाहिँ इन्कम चाहिँ स्वतः देखियो, सजिलै सजिलै।
यहीँ देखियो, सधैँ आइराख्ने कुराहरू।
त्यसपछि हाम्रा भएको चाहिने जुन आत्मनिर्भर हुन सक्ने एग्रिकल्चर भयो, साना तिनो घरेलु उद्योगहरू भयो, त्यहाँबाट आउने चाहिने त अझ छँदैछ नि हैन। त्यसैले गर्दाखेरि हाम्रो देशले राम्रो रणनीति बनाएर जाने हो भने हाम्रो देशले घटीमा चाहिने तपाईँको 25 खरब चाहिने इन्कम गर्न स्रोतहरू धेरै छन् हैन। त्यसमा सरकारले गृह कार्य गर्न पर्यो। हाम्रा जस्तो अब मेन पावरहरू पनि अहिले चाहिने विदेश गइरहेछन् भने उहाँहरू मेन पावरहरू एज अ के भन्छ नि लेबरको रूपमा गइरहेछन् भने त्यसले गर्दा देश धामिरहेछ भने उहाँहरूलाई चाहिँ लेबरको रूपमा नभएर टेक्निसियनको रूपमा लग्यो भने त अहिले 12 खरब आएको चाहिँ नि तपाईँको के भन्छ नि रेमिटेन्स त तपाईँको भोलि 24 खरब 25 खरब हुन्छ नि हैन।
त्यसको रेमिटेन्सले गर्दा यहाँ धानेको छैन भनिन्छ नि।
त्यो तपाईँको चाहिने अघिको 13-14 खरब र यो गरेर त 25 खरब त त्यही नै भयो नि।
तर अब त्यहाँ भएको रेमिटेन्सको आशा नगरेर त्यहाँ जाने युवाहरूलाई यहीँ रोजगार दिने कुरामा चाहिँ आर्थिक समृद्धिको लागि के गर्नु पर्ला त अन्तिममा?
हो, यहाँले भनेको जस्तै अहिले मुलुक चाहिने मन्दीमा छ। सरकारले चाहिने एकदम बुद्धि पुगाएर एकदमै चाहिने अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउन सक्न पर्यो। त्यसको निम्ति चाहिने देश आत्मनिर्भरतिर लाग्न पर्यो। हाम्रो उद्योग धन्दालाई चाहिने चलायमान बनाउनु पर्यो र सेयर बजारलाई उकास्न पर्यो। निर्माण व्यवसायीहरूको पैसा चाहिने अहिलेसम्म 70 अरब जति छ पेमेन्ट गर्न पर्यो। दुधवालाको पैसा पेमेन्ट गर्न बाँकी छ, त्यो पेमेन्ट गर्न पर्यो। र देशलाई विकास कसरी गर्ने भन्ने कुरामा हाम्रो चाहिने सबै नेताहरू र बुद्धिजीवी वर्गहरू लागेर यस आर्थिक क्षेत्रमा बहसको विषय बनाउनु पर्यो र हरेक माननीयहरू ज्यूहरू पनि एउटा चाहिने मिनिमम आर्थिक नीतिको जुन नीति हो त्यसको मिनिमम क्राइटेरिया के छ त्यस्तो चाहिँ नि बुझेको पनि माननीयज्यूहरूले बुझिदिनु पर्यो। त्यो भयो भने आर्थिक विकास हुनलाई चाहिँ सजिलो हुनेछ।
हस्, धन्यवाद समयको लागि र सुझावको लागि। Thank you.
धन्यवाद। हस्, नमस्कार।